नमस्कार, पश्चिम गतिविधिको यो अङ्कमा स्वागत छ। म जनक धामी। अहिले राजनीतिक दलहरू निर्वाचनको तयारी र संसद पुनर्स्थापनाका लागि सडकमा सङ्घर्ष गरिराखेका छन्। नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि संसद पुनर्स्थापना गरी फेरि नयाँ सरकार गठन गर्ने कि निर्वाचनमा गएर प्रत्यक्ष ताजा जनमत लिएर सरकार गठन गर्ने भन्ने विषयमा दुईटै पक्ष अहिले बाजाबाजको अवस्थामा छन्। नेपाली काङ्ग्रेसले संसद स्थापना भए पनि र संसद स्थापना नगरेर अहिले पुनर्स्थापना नगरेर निर्वाचनमा जान पनि दुईटै पक्षमा तयार छ। तर नेपाली काङ्ग्रेसले नयाँ तयारी चाहिँ के गरिराखेको छ त भन्ने विषयमा संघीय निर्वाचन क्षेत्र नम्बर 5 का क्षेत्रीय सचिव भिम पडालसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
नेपाली काङ्ग्रेस अहिले मौन किन?
नेपाली काङ्ग्रेस मौन त छैन, तपाईँले भने जस्तै। अब केन्द्रीय कार्य समितिले यो पुसको 13 गते क्षेत्रीय स्तर सबै निर्वाचन क्षेत्र अन्तर्गत विरोध सभाहरू गर्यो। त्यसपछि प्रदेश कार्य समिति अन्तर्गत पुस 25 गते सबै प्रदेश क्षेत्रीय अन्तर्गतका क्षेत्रहरूमा विरोध सभा गर्यो। माघ 3 गते तपाईँको सबै नगर र गाउँ पालिकामा स्तरीय विरोध सभाहरू गर्यो। सबै देशभरिका सबै वडाहरूमा यो के अरे माघको 8 गते मात्रै विरोध सभाहरू गरेर सकेको छ। फेरि पनि हिजोको केन्द्रीय कार्य समितिको बैठकले भातृ संस्था, शुभेच्छुक संस्थाहरूको आयोजनामा पनि विरोध सभा गर्ने निर्णय गरेको छ। फेरि सबै जिल्लामा जिल्ला स्तरीय फागुन 3 गतेका लागि अहिलेको यो केपी सरकारले संविधानका विरुद्ध जुन कु गरेको छ त्यसका विरुद्ध आन्दोलनको तयारी गरेको छ।
जस्तो कि नेपाली काङ्ग्रेस जनताको एउटा पहिलादेखिको आस्थाको पार्टी, तर त्यो अनुसार काम गर्न सकेन नेपाली काङ्ग्रेसले। अहिले प्रतिपक्षमा बस्दा पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, किन?
यस्तो छ, प्रतिपक्ष नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्दछ। त्यसकारण पनि एउटा प्रतिपक्ष भने अब तोडफोडको शैलीमा सबै कुराहरू रेलिङ नै भाँचिकन सबै कुराहरू व्यवस्थापन गरिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। हामी एउटा संयमित तरिकाले एउटा जिम्मेवार प्रतिपक्षका हिसाबले नेपाली काङ्ग्रेसले रचनात्मक तरिकाबाट सरकारका कमी कमजोरीहरूलाई संसदका माध्यमबाट खबरदारी गरेको छ, राम्रा कामका बारेमा सपोर्ट गरेको छ। अहिले अब यो सरकारले गरेको जुन संविधान भङ्ग गरिकन जुन कु गर्ने चेष्टा लागू गर्न खोजेको थियो, यसका विरुद्ध चाहिँ नेपाली काङ्ग्रेस संयमित र एउटा जिम्मेवार प्रतिपक्षका रूपमा प्रस्तुत भएको।
नेपाली जनताहरूले तपाईँहरूलाई विश्वास गरेनन् नि।
नेपाली जनता यस्तो थियो, अब नेपाली जनताले नेपालमा स्थायित्व सरकार चाहेका थिए जस्तो हामीलाई लाग्छ। स्थायित्व सरकार नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विश्वास नगरेको होइन, एकदम विश्वास गरेका छन् र गरेका छन्, गरिरहनेछन् भन्ने हामी त्यसमा पूर्ण रूपमा विश्वस्त छौँ। त्यसको पृष्ठभूमि 2007 सालदेखि अहिले भर्खरै सम्पन्न 74 सालको निर्वाचनले पनि दर्शाएको छ। अब दुईटा कम्युनिस्ट पार्टीहरू, ठुला पार्टीहरू एक हुँदै गर्दा टेक्निकल माध्यमबाट केही सिटहरू तलमाथि भएर हामी पछाडि पऱ्यौँ। तर यद्यपि हाम्रो समानुपातिक भोट जुन पार्टीले पाउने पर्ने भोट त्यसमा हामी धेरै पछाडि छैनौँ, करिब करिब नजिक नजिकको हाराहारीमा छौँ। त्यस कारणले नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विश्वास नगरेको भन्ने कुरा चाहिँ भन्न मिल्दैन।
बेला बेलामा नेपाली काङ्ग्रेस सरकारमा गइराख्ने, तर जनताहरूको जुन मुद्दा हो तर त्यो चाहिँ काम नगर्ने देखिन त। त्यही भएर तपाईँहरूलाई अहिले नेपाली जनताहरूले विश्वास नगरे हुन् कि लाग्दैन तपाईँहरूलाई?
यस्तो छ जनकजी, के हो कुरा भने अब नेपाली काङ्ग्रेसले जनताका मुद्दाहरू सवालमा कहिले पनि पछाडि परेको छैन। त्यो तपाईँ नेपाली काङ्ग्रेसले गरेका विकासका एजेन्डादेखि लिएर यी सबै कुराहरू कल्याएर हेर्न सक्नुहुन्छ। जस्तो अब यो आदिवासी जनजाति आयोगदेखि लिएर तपाईँको यो सडकहरू ग्राभेलको कुराहरू 47 साल त्योभन्दा अगाडि चाहिँ 7000 किलोमिटर ग्राभेल भएको ठाउँमा नेपाली काङ्ग्रेसकै त्यति बेलाको जम्मा 3 वर्षीय सरकारले त्यसलाई 47,000 किलोमिटर ग्राभेलहरू गरे। नेपालमा ठुल्ठुला अब यो सबै बिटहरू, सबै उद्योग धन्दा यो टेन्डर प्रक्रियाहरू प्रतिस्पर्धाका माध्यमबाट यो त देशलाई त्यसको आर्थिक अवस्थालाई ठुलो टेवा पुर्याउनका निमित्त सहयोग गर्यो। देशले 52 सालदेखि त्यत्रो जर्जर जनयुद्ध बेहोर्यो। त्यसमा त्यो नेपाली काङ्ग्रेसले एडप्ट गरेको इकोनोमिक पोलिसी यदि लागू भएको थिएन भने नेपाल टाँट पल्टिने अवस्था त्यति बेलै थियो। त्यसको ज्वलन्त उदाहरण एउटा त्यो हो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस नेपाली जनताको हक अधिकारदेखि लिएर उहाँहरूको सबै कुराको व्यवस्थापनमा लागेको छ। त्यो कुरामा सदैव तल्लीन छ।
नेपाली काङ्ग्रेस अब संसद पुनर्स्थापना या निर्वाचन केमा जान्छ?
नेपाली काङ्ग्रेस अब यो नेपाली जनताले धेरै वर्ष दुःख पाए, सयौँ वर्ष पचासौँ वर्षदेखि सङ्घर्षै सङ्घर्ष छन्। अब यी सबै कुराहरूको सङ्घर्ष एउटा बाटोबाट अन्त्य भएको थियो भन्ने सोचाइ हामी तपाईँ सबैको राजनीति गर्ने नेपाली जनताहरू सबै जनताहरूको थियो। एउटा झन्डै दुई तिहाईको सरकार नेपाली जनताले प्राप्त गरेका थिए। एउटा संसदलाई पनि अलिकति सुधारिएको संसद जो प्रधानमन्त्रीमा आफैमा त्यसलाई विघटन गर्ने अधिकार नहोस्, होइन, 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, होइन, सरकार बनाउनै नसक्ने अवस्था आयो भने मात्रै विघटन गरेर मिल्ने, त्यस्तो खालको संविधान बनाइसकेपछि अब देशमा केही हुन्छ भन्ने आशामा नेपाली जनताहरू थिए। तर त्यो मिल्दै नमिल्ने नेपालको संविधानमा कुनै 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 कुनामा नलेखिएको कुरालाई यो संसद विघटन गरिकन केपी सरकारले चाहिँ एकदमै गल्ती गर्नुभएको छ। त्यसको सङ्घर्ष नेपाली काङ्ग्रेसले, मैले तपाईँलाई अघि नै बताइसकेँ, सङ्घर्षतिर नेपाली काङ्ग्रेस त छ नै, तर हामी त्यो सँगसँगै सम्माननीय अदालत सर्वोच्च अदालतको फैसला पनि हामी जो केस फैसला आउँछ त्यसको स्वागत गर्दछौँ। नेपाली काङ्ग्रेस निर्वाचनको तयारीमा पनि लागेको छ।
तपाईँहरूको स्पष्ट धारणै देखिएन नि त।
स्पष्ट धारणा त के हो त?
तपाईँ निर्वाचनमा जान तयार हुनुहुन्छ कि संसद पुनर्स्थापनाको लागि तयार हुनुहुन्छ, यो बताइदिनुहोस् न।
पहिलो त हाम्रो अब कुरा के हो भने संसद पुनर्स्थापना भयो नि ठिक छ, होइन, संसद पुनर्स्थापना होस् भन्ने त्यसका त्यो विरुद्ध उहाँले केपी ओली सरकारले चालेको कदमका विरुद्ध हाम्रा सङ्घर्ष कार्यक्रमहरू फागुन 3 गतेसम्म तय भइसकेका छन्। त्यो त्यसको सङ्घर्ष नरह्यो। तर सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय चाहे पुनर्स्थापना होस् चाहे चुनाव होस्, जो जुनसुकै निर्णय गर्दछ त्यो निर्णयका पक्षमा नेपाली काङ्ग्रेस उभिन्छ, एकदम तयार छौँ।
निर्वाचनमा जान तयार हुनुहुन्छ?
सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय हामी आत्मसात गरेर अगाडि।
तपाईँहरूको तयारी के भइरहेछ त अब निर्वाचनमा जाने भने?
अब निर्वाचन हामी सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खेर बसेका छौँ।
प्रचार प्रसार सुरु गर्नुभयो?
प्रचार प्रसार
कहिलेदेखि सुरु गर्नुहुन्छ त?
अब पहिला सर्वोच्च अदालतको निर्णय आओस्, त्यो निर्णयले संसद पुनर्स्थापना गर्छ या निर्वाचनतिर देशलाई धकेल्दछ।
नेपाली जनताहरूले तपाईँहरूलाई दैचिउरे भन्ला नि त, जहाँबाट नि तपाईँले फाइदा मात्र खोज्ने कि त निर्वाचनमा गयो भने हामीलाई नै फाइदा हो, यहाँ संसद पुनर्स्थापना गऱ्यो भने हामीलाई नै फाइदा हो भन्ने जस्तो देखियो नि त।
हामी दैचुरे त हुँदै होइन नि। हामीले त यो केपी सरकारले गरेको यो के अरे यो संवैधानिक कुका विरुद्ध त हाम्रो 1-1.5 महिनादेखिको सङ्घर्षका कार्यक्रमहरू त हामी ठाउँ ठाउँमा विरोध सभा गरेर त्यसका विरुद्ध हामीले कुराहरू उठाएर जनतालाई सूचित गरेर नेपाली काङ्ग्रेस यो गरेको संसद विघटनका विरुद्ध नेपाली काङ्ग्रेस छ भन्ने कुरा त हामीले जगजाहेरै गरेका छौँ।
तपाईँको पार्टीभित्रै अन्यलता देखियो नि त। एक पक्ष चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, एउटा चाहिँ निर्वाचन भयो भने जानुपर्छ भन्ने जस्तो।
होइन, यो यस्तो हो, अन्यलता होइन। अन्यलता के होइन भने अब संसद विघटनको नेपाली काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारीको बैठकले नै विघटनका विरुद्ध जाने भन्ने कुरा निर्णय गरिसकेका, सो अनुसारका कार्यक्रमहरू हामीले तय गरिसकेका छौँ, त्यो अनुसार हामी हिँडी नै रहेछौँ। अर्को कुरा के हो भने अब सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि जुनसुकै निर्णय आओस्, संसद विघटन पुनर्स्थापना गर्ने निर्णय आओस् या निर्वाचनमा जाने निर्णय आओस्, अब त्यो जुनसुकै निर्णय आए पनि त्यसको विरुद्धमा हामी जानु हुँदैन। जुन निर्णय आयो निर्वाचनमा जाने निर्णय आयो भने निर्वाचनमा जान हामी तयार हुनुपर्छ भन्ने कुरा हो। त्यो त स्वभाव त त्यसमा अन्यलको वातावरणै छैन नि।
निर्वाचनमा गयो भने नेपाली जनताले विश्वास गर्छन् अब तपाईँहरूलाई? नेपाली काङ्ग्रेसलाई दुई तिहाई दिन्छन्?
दुई तिहाई अब नेपाली काङ्ग्रेसको सबै कुराको व्यवस्थापन हुन जरुरी पनि छ, टिकट बाँड्ने कुराहरूदेखि लिएर धेरै कुराहरू होइन, सबै कुराहरू मिलाएर अब यो अहिले यत्रो यो 3 वर्षको नेपाल कम्युनिस्ट पार्टीले गरेको चरम भ्रष्टाचार, बेथिति, विसङ्गति, कुशासन सबै कुराहरूका विरुद्ध नेपाली जनता आजित छन्। त्यो आजितका कारण नेपाली जनताहरू अहिले वास्तवमै यो देशलाई, यो देशको मुहार फेर्न, यो देशको सबै कुराको आवश्यकता पूर्ति गर्नका निमित्त नेपाली काङ्ग्रेस नै बेटर पार्टी रहेछ भन्ने उहाँहरूले सोच्नु।
नेपाली
नेपाली काङ्ग्रेस चाहिँ प्रष्ट चाहिँ बहुमत ल्याउँछ।
काङ्ग्रेस त योभन्दा पहिला पनि सरकारमा रहने तर जनताहरूको काम नगर्ने जस्तो देखियो नि त।
होइन, जनता काम त हामीले जहिले पनि गरेका छौँ। नेपाली काङ्ग्रेस मात्रै त्यो पार्टी हो जो जनताका कामप्रति एकदम उत्तरदायीका साथ, भूमिकाका साथ, जहिले पनि जनताको काममा एकदम पूर्ण दायित्वका साथ, उत्तरदायीका साथ प्रस्तुत भएको पार्टी नेपाली काङ्ग्रेस नै हो। त्यो त हामीले उहाँहरूले 3 वर्षमा गरेका, कम्युनिस्टले गरेको 3 वर्ष गरेका काम कारबाही हामी एकचोटि त्यसलाई क्यालकुलेट गरेर हेरौँ, उहाँहरूका घोषणापत्र हेरौँ, उहाँहरूले दिएका नाराहरू हेरौँ, उहाँले कति कुरा सबै कुराहरू सपनै सपना बाँडिकन झुटै झुटका आश्वासन दिएर नेपाली जनतालाई थगित गर्ने काम उहाँहरूले गर्नुभएको छ, ठग्ने काम गर्नुभएको छ।
अबको नयाँ निर्वाचनमा नेपाली काङ्ग्रेस सरकारमा जान्छ, पुगाउँछ? नेपाली जनताले पुगाउँछन्?
नयाँ निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमत आउने सम्भावना एकदम प्रबल छ। नेपाली जनता भने सबैभन्दा ठुलो अदालत हो। जनताले दिएको मत अधिकारको पूर्ण रूपमा त्यसको कदर, उहाँहरूको दिएको मतको पूर्ण रूपमा सम्मान गर्न नेपाली काङ्ग्रेसले जानेको छ। मलाई लाग्छ नेपाली जनताले कङ्ग्रेसलाई
नेपाली काङ्ग्रेसभित्र नि सरकार सञ्चालन गर्न सक्ने व्यक्तिहरू त्यस्तो देखेनन् नि जनताले।
किन नहुने, हाम्रो आदरणीय श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवा जो देशको 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँ हुनुहुन्छ। त्यसपछिका नेताहरू, वरिष्ठ नेतादेखि लिएर धेरै नेताहरू हुनुहुन्छ नि, किन नहुने, धेरै छन्।
नेपालको मुहार फेर्नलाई पुरानै अनुहार चाहिन्छन् कि नयाँ जान्छ? अब
यस्तो हो, अनुहार फेरेर मात्रै नेपाल सुध्रिने भन्ने कुरा होइन, होइन? अनुहार फेरेर मात्रै यो समाज चेन्ज हुने भन्ने कुरा होइन। उसको नीति नियम, उसको सोच, उसको त्यो समाजप्रति, त्यो देशप्रतिको भावना, दृष्टिकोण, नेपाली जनताप्रति दृष्टिकोण कस्तो छ त्यसले भर पर्ने कुरा हो। अनुहार फेर्दैमा यो सबै कुरा सुध्रिहाल्छ भन्ने चाहिँ छैन।
नेपाली काङ्ग्रेस जनभावना अनुसार काम गर्छ
जनभावना अनुसार पहिला पनि गरेको थियो, अहिले पनि गर्छ, त्यो सधैँभरि गरिरहन्छ।
नेपाली जनताहरूले।
राजनीति के का लागि गर्ने? जनताका लागि गर्ने हो। यो देशको समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त धेरै कुराहरूका सबै कुराहरूलाई म्यानेज गर्नका निमित्त राजनीति गर्ने हो नि त।
अहिले संसद विघटन गरिसकेपछि केपी शर्मा ओलीले तपाईँहरू के गर्दै हुनुहुन्छ यो विषयमा चाहिँ?
संसद विघटन भइसकेपछि हामी त अहिले आन्दोलनमै छौँ, आन्दोलनमा छौँ। हामीले एक चरणको आन्दोलन सकायौँ, दोस्रो चरणको आन्दोलन हिजो मात्रै केन्द्रीय कमिटीले सार्वजनिक गरेको छ 3 गतेसम्मका लागि। अब त्यो आन्दोलनको तयारीमा छौँ,
आन्दोलन गर्नुहुन्छ, सडकमा जानुहुन्छ? अब तपाईँहरू
सडकमै छौँ। एउटा जिम्मेवार प्रतिपक्ष, एकदम सांस्कारिक पार्टीका कार्यकर्ता हामीहरू छौँ। हामी त्यस्तो उच्छृङ्खल तरिकाले तोडफोड गर्ने किसिमले आन्दोलन गर्दैनौँ। उहाँहरूले गरेको त्यो कदमका विरुद्ध नेपाली जनतालाई सूचित गर्ने काम
जनताले मन जित्न सकेन, जनताको मन जित्न सक्नु भएन तपाईँहरूले।
होइन। जनताको मत मैले भने नि त तपाईँलाई, दुईवटा लार्जेस्ट पार्टी एक हुँदै गर्दा पनि टेक्निकल रूपमा सिटका सङ्ख्याहरू कम होलान्, तर समानुपातिक भोट हेर्नु भने हामी थोरै मतले मात्रै कम छौँ। उहाँहरू दुई पार्टी एक भएर ल्याएको मत र हामीले सिङ्गल लडेर चुनाव, त्यसका बावजुद पनि हामीसँग त्यत्रो मत छ होइन। जनताले हामीलाई विश्वास नगरेको भन्ने कुरा होइन, हामी एकदम जनताका साथमा छौँ, जनता पनि हाम्रा साथमा छन्।
नेपाली काङ्ग्रेस अहिले संसद पुनर्स्थापना भयो भने सरकारमा जान्छ कि जाँदैन?
संसद पुनर्स्थापना भयो भने
यदि अफर आयो भने सरकारमा सँगै मिलेर जाउँ भन्ने अफर आयो भने जान्छ कि जाँदैन? अहिलेको अवस्था
अब त्यो त केन्द्रीय कमिटीले गर्ने निर्णय हो होइन। मलाई लाग्छ अब त्यो के गर्नु छ केन्द्रीय कमिटीले गर्ला।
प्रदेशमा जान्छन् कि जाँदैन?
प्रदेशमा पनि तत्काल त्यो गइहाल्ने भन्ने कुरा चाहिँ आएको छैन।
सुदूरपश्चिम प्रदेशमा त मुख्यमन्त्री परिवर्तन गरेर नेपाली काङ्ग्रेसलाई दिने भन्ने कुरा नि आइरहेछ नि त।
अन्त त्यो अब अपुष्ट समाचारहरू हुन्, पुष्ट समाचार आयो भने तपाईँले पनि थाहा पाउनुहुन्छ, मैले पनि थाहा पाउँछु होइन। अब अपुष्ट समाचारहरूको बारेमा हामीले त्यति धेरै बहस गर्न आवश्यक छैन।
नेपाली काङ्ग्रेस सरकारमा जानलाई तयार हुन्छ जतिखेर नि।
अब यस्तो छ जनकजी, के छ भने अब जाने नजाने भन्ने कुरा केन्द्रीय कमिटीले निर्णय गर्छ होइन। सरकारमा जाने नजाने अब संसद पुनर्स्थापना भएपछि अब त्यो केन्द्रीय कमिटीले निर्णय गर्ला।
जनभावना अनुसार यदि केन्द्रीय कमिटीले सरकारमा जाउँ भन्यो भने जनभावना अनुसार काम गर्न नेपाली काङ्ग्रेस तयार छ।
एकदम जनताको भावना, जनताले चाहे अनुसार, जनताको इच्छा आकाङ्क्षा अनुसारै नेपाली काङ्ग्रेस जान्छ जहिले।
अहिले सुदूरपश्चिम प्रदेशमा चाहिँ के छ पार्टीको अवस्था?
सुदूरपश्चिम प्रदेशमा पार्टीको अवस्था राम्रै छ नि, पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ।
तयारी के हुँदैछ अब?
तयारी अब चुनाव अब यो यस्तो छ, अब संसद यो के अरे यो सर्वोच्च अदालतको निर्णय नआउन्जेलसम्म त अब के हुने भन्ने कुरा छ होइन। त्यो आइसकेपछि अब हामीसँग भएका युनिटहरू, हाम्रा कमिटीहरू सबै चुस्त दुरुस्त छन्। हामी एकदम सबै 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 सेक्टरमा हाम्रो कमिटीहरू पूर्ण छ, राम्रै छ काङ्ग्रेसको अवस्था।
निर्वाचनको तयारीमा बिस्तारै लाग्दै हुनुहुन्छ।
अब त्यो सर्वोच्च अदालतले गरे निर्णय के आउँछ त्यो निर्णयमा हामी लगभग निर्वाचनको तयारीमा छौँ। अब तपाईँले 165वटा निर्वाचन क्षेत्रमा हामीले को विरोध सभा गऱ्यौँ, त्यो पनि निर्वाचनको तयारी पनि हो होइन। सङ्घीय निर्वाचन क्षेत्रमा गऱ्यौँ, प्रदेश निर्वाचन क्षेत्रमा गऱ्यौँ, पालिका स्तरमा गऱ्यौँ, वडा वडामा गऱ्यौँ।
आगामी योजनाहरू के के राख्नु भएको छ अब तपाईँहरू नयाँ निर्वाचनमा जानुभयो भने जनताहरूलाई चाहिँ के के योजनासहित जानुहुन्छ? अब
अब योजनाहरू त अब हेर्नुहोस्, जनताले सर्वसुलभ तरिकाले, सहज तरिकाले जनतालाई सहज होस् भन्ने सबै पार्टीको धारणा हुन्छ। सहज तरिकाले पब्लिकले सेवा सुविधाहरू पाउने कुरादेखि लिएर अब यो थुप्रै करहरू अहिले थुपारिएका छन् जनतामाथि ढाड सेक्ने गरी धेरै कुराहरू छन्। अब त्यो चुनाव हुने घोषणा मिति भइसके पनि सर्वोच्च अदालतले गर्ने निर्णय पछाडि अब एउटा घोषणापत्र पार्टीले तयार गर्छ, त्यसैको आधारमा जान्छौँ।
नेपालको ठुलो कम्युनिस्ट पार्टी दुई भए, अहिले फुटेर दुई पक्षमा गए, यसले गर्दा तपाईँहरूलाई निर्वाचनमा जान झन् सजिलो होला नि त।
अब पार्टी फुट्नु राम्रो कुरा चाहिँ होइन, फुट एउटा कारण रहला, तर पनि यद्यपि पार्टी नफुटेको भए तापनि नेपाली जनताले 3 वर्ष कम्युनिस्टलाई दिएको भोट को हिसाब किताब मलाई लाग्छ जनताले गर्नेवाला थिए। नेपाली जनताले 3 वर्षमा केही पनि पाएनन् होइन। यो यहाँसम्मको सरकार भयो कि अहिले 5 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँमा मिल्ने मास्क यहाँ 100 रुपियाँ हालेर मान्छेले किन्नुपर्ने अवस्था आयो। एउटा स्वास्थ्य सामग्री, मान्छे मरिरहेको बेला स्वास्थ्य सामग्री खरिद गर्ने कुरामा पनि भ्रष्टाचारका कुराहरू आयो भने यो सरकार कहाँसम्म थियो भन्ने कुरा नेपाली जनताले बुझेका छन्। त्यस कारणले गर्दाखेरि फुट एउटा अलग पाटो रह्यो, नफुटेका भए तापनि नेपाली काङ्ग्रेसप्रति नेपाली जनताको सम्मान रहने थियो। अहिले भन्नलाई त्यो कुरा हो होइन, तर नेपाली जनताहरू एकदम विवेकशील छन्, उहाँहरूले त्यो निर्णय चाहिँ गर्नुहुने थियो।
अब दोस्रो चरणको आन्दोलन घोषणा भयो, के के छ तयारी?
अब तयारी भने अब भातृ संस्था र शुभेच्छुक संस्थाको यही महिना छ होइन, 26 कति कति 28 गते कहिले छ। अनि के अरे यसको पार्टीको चाहिँ जिल्ला स्तरमा सबै जिल्ला कार्य समितिको आयोजनामा 77वटा जिल्लामा फागुनको 3 गते गर्ने कुरा छ। अब प्रचार प्रसार गर्ने, गाउँ गाउँ जाने, आफ्ना मान्छेहरूलाई सजग गराउने, मान्छेहरूलाई कार्यक्रममा उपस्थित गराउने, अनि यो सरकारले गरेको व्यथिति विसङ्गति, केपी सरकारले गरेको यो संविधानको यी सबैका बारेमा सूचित गर्ने।
नेपालको प्रधानमन्त्री को हुने अब? तपाईँको पार्टीले दुई तिहाईले जित्यो भने को चाहिँ प्रधानमन्त्री बन्छ? नेपाली काङ्ग्रेसबाट को बन्छ अहिले?
अब नेपाली काङ्ग्रेसको विधान त संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेदवार बन्ने व्यवस्था छ। अब अहिले हाम्रो पार्टीको सभापति नै हाम्रो पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, आदरणीय सभापति शेरबहादुर देउवा। त्यही अनुरूप नै प्रधानमन्त्री चयन हुन्छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई पनि अहिलेको यो जल्दो बल्दो यो परिवेशका बारेमा कुरा राख्ने मौका दिनुभयो। तपाईँ लगायत बीटिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, कार्यक्रमबाट आजलाई बिदा हुन्छौँ। नमस्कार।